सर यता हेर्नु सर, झन् खतरा छ यार यहाँ त यार।
हो, यस्तो झुन्डिरहेछ है चमेरो।
केमा झुन्डिन्छ यार यिनीहरू यार।
भयो दाइको ब्याङ्कको काम।
त्यो पार्किङ
धनगढीमा चाहिँ यति व्यवस्थित गरिएको छ होइन त। साइकल हिँड्ने बाटो, मोटरसाइकल हिँड्ने र ठुलो गाडीहरू हिँड्ने बाटो, यता चाहिँ पैदल।
राम्रो गरेको रहेछ, जम्मै टाढा।
ल तपाईँ धनगढीको बारेमा केही भनिदिनुहोस् न, कस्तो लाग्यो हाम्रो धनगढी?
मलाई यो धनगढीको तपाईँको बाटो विस्तारको सँगसँगै नयाँ त्यही सोच जस्तै तपाईँको हेर्नुहोस् न, यहीँ आफै फरक तपाईँ पाउनुहुन्छ। यो तपाईँ देख्नु भएको चाहिँ साइकल हिँड्ने बाटो, त्योभन्दा उतापट्टि चाहिँ मोटरसाइकल पार्किङ। अब कस्तो कन्सेप्ट छ तपाईँ हेर्नुहोस्, साइकल हिँड्नको लागि सुरक्षित बाटोको रूपमा भित्तापट्टि छुट्याएको छ भने अब यतापट्टि तपाईँको पैदल यात्री हिँड्ने बाटो।
फुटपाथ यता छ फेरि,
यो चाहिँ नयाँ कन्सेप्ट, नयाँ सोच। अब यो जेनजी पुस्ता भन्दा पनि माथिको पुस्ताको उमेरको मेयर भए तापनि यत्तिको राम्रो सोच राख्नु भएको लागि एकदम राम्रो। अनि यो चाहिँ तपाईँको चौरा बजारमा अब अहिले
पृथ्वी चोक, पृथ्वीनारायण चोक राखे
चौरा चोकको नामाकरणलाई चाहिँ हटाई अहिले पृथ्वी चोकको रूपमा चाहिँ राजा पृथ्वीनारायण शाहको शालिग त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ऊ हेर्नुहोस्, शालिग बन्ने क्रममा छ अहिले चाहिँ। तपाईँको फलामको एउटा पाताको शालिगको प्रतिमा बनाएर राखेको छ। अनि अर्को कुरा, यो यहाँ सिटी सवारी यो अरू ठाउँमा एकदम महँगो छ, यहाँ चाहिँ तपाईँको चढेको जम्मा 10 रुपियाँ, प्रति यात्री 10 रुपियाँ, एकदम सस्तो।
10बाट स्टार्ट छ। पार्किङको लागि भने एकदमै सहज छ है यहाँ, अरू ठाउँको तुलनामा, काठमाडौँको तुलनामा चाहिँ एकदमै सहज है।
राम्रो।
शहीदहरूको नामबाट स्थापना गरेको गेट भएको हुनाले शहीद गेट भनियो।
कति सालमा स्थापना भयो सर यो? यो कति सालमा स्थापना भयो?
2-4 वर्ष पहिला बनाएको होला, खै मलाई पनि ठ्याक्कै यकिन छैन।
भएन शहीद गेट।
अब हामी शहीद गेटबाट भित्र जाऊँ।
अनि सर यो शहीद गेटको हाट बजार भन्ने कहाँनिर हो?
शहीद गेटको हाट बजारभित्रै होला, शहीद गेटभित्रै। अब जस्तै तपाईँ त्यस्तै म पनि हो। तपाईँ अब बागमती प्रदेशदेखि आउनुभएको छ सुदूरपश्चिम प्रदेशमा।
हो हो,
म चाहिँ सुदूरपश्चिम प्रदेशको भए तापनि
डोटीबाट आउनु भएको छ।
सँगसँगै अब बागमती प्रदेशमै बसोबास उतै भएको कारणले गर्दाखेरि धेरै अब यताको बारेमा त्यति अब अहिले सबै नयाँ संरचना भइसकेको छ होइन।
हो,
अब स्थान परिवर्तन सबै चाहिँ नयाँ संरचनाले गर्दाखेरि यहाँको भूबनावट नै परिवर्तन भइसकेको छ, त्यस कारणले गर्दा डिटेलमा मलाई पनि केही थाहा छैन कि।
सही हो
अब बरु तपाईँ भन्नुहोस्, बागमती प्रदेशबाट
भन्दा।
तपाईँ हेटौँडादेखि आउनु भएको छ, सुदूरपश्चिम प्रदेशमा आउनु भएको छ।
हजुर हजुर
सुदूरपश्चिम फेरि हामीले कन्टिन्यू गऱ्यौँ, एकछिन
हजुर
ब्रेक गरेका थियौँ, कन्टिन्यू गऱ्यौँ। मैले तपाईँलाई भन्न खोजेको, बागमती प्रदेशबाट सुदूरपश्चिम प्रदेशमा आउनुभएको छ।
हजुर हजुर।
हाम्रो यो सुदूरपश्चिम प्रदेश र बागमती प्रदेशमा पनि तपाईँ बसोबास गर्नुभएको हेटौँडा होइन, कस्तो छ सङ्घीय,
सङ्घीयताको राजधानी भनौँ न यो।
यो हाम्रो सङ्घीयताको राजधानी हेटौँडा, के अरे हेटौँडाको विकास र सुदूरपश्चिम मध्येको अब यो हाम्रो सुदूरपश्चिमको राजधानी धनगढीको विकास हेर्दाखेरि के फरक पाउनुभयो? हुन त हेटौँडामा पनि अहिले अब यो कुलमान घिसिङको कार्यकालमा सबै चाहिँ सडकहरूको विस्तारको क्रममा सबै घरहरू अनि भत्काउने काम भएको छ होइन, बढाउने काम भएको छ। करिब 50 मिटरको सडक बनाउने भन्ने हिसाबमा त्यो त सबै भत्काइएको छ। पहिलाभन्दा धेरै सुधार हुँदै गएको छ, तर पनि हावापानी सबै विकास समग्र रूपमा भन्नुपर्दाखेरि राम्रो चाहिँ कहाँ भेट्नुभयो, कस्तो लाग्यो तपाईँलाई यहाँको?
अब सर सबले मलाई आफ्नो कुरा राख्न दिनुभएकोमा सर्वप्रथम त सरलाई धेरै धेरै धन्यवाद। मलाई चाहिँ अब त्यो बागमती प्रदेशको राजधानी हेटौँडा र धनगढीमा मैले धेरै कुरा फरक पाएँ। मानिसलाई मानिस भएर जन्मिसकेपछि चाहिने भनेको चारवटा आधारभूत कुराहरू हो।
हजुर,
एउटा शिक्षा, अर्को स्वास्थ्य, अर्को खानपान।
घाँस र बाँस
मैले अब सुरुमा घाँसकै कुरा गरौँ, खानाको कुरा। हेटौँडामा यहाँ जस्तो यो शहीद गेटमा भयो, त्यसपछि हजुरको धनगढीको शहीद चोक, त्यसपछि चौरा चोक, त्यसपछि हजुरको नगरपालिकाको गेट अगाडि, यो तिन चार ठाउँमा चाहिँ रैथाने हाट बजार लाग्छ रहेछ।
अर्ग्यानिक
त्यो हेटौँडामा पाउँदैन। त्यो हाट बजारमा चाहिँ तपाईँको किसानले आफैले उत्पादन गरेका कुराहरू बिचौलिया बिना सिधै उपभोक्तासम्म चाहिँ पुर्याउने चाहिँ यो मलाई राम्रो लाग्यो। यो म हेटौँडामा मैले देखेको छुइनँ। त्यसपछि अर्को कुरा, हेटौँडा सङ्घीय राजधानीको नजिक प्रदेशको राजधानी भए तापनि त्यहाँ स्वास्थ्यको अवस्था निकै दयनीय छ। त्यहाँ अस्पतालको नाममा एउटा सरकारी अस्पताल, साथै जम्मा एउटा प्राइभेट अस्पताल छ। तर मैले आज धनगढी बजार सरसर्ती हेर्दाखेरि आफ्नै आँखाले 3 देखि 4वटा प्राइभेट अस्पताल, त्यस्तै गरी सरकारी 2वटा, एउटा प्रादेशिक अस्पताल, अर्को जिल्ला अस्पताल पनि देखेँ। प्राइभेटमा मैले नवजीवन अस्पताल, माया मेट्रो, त्यसपछि यो माया मेट्रोभन्दा माथि के टावर अस्पताल भन्ने छ, तिनवटा प्राइभेट ठुल्ठुला अस्पतालहरू पनि देखेँ। यो भनेको समग्र स्वास्थ्य क्षेत्रमा पनि फड्को मारेको म देख्छु। त्यस्तै साथसाथै भौतिक पूर्वाधार, हेटौँडाको मुख्य बजार एकदम साँघुरो छ, कुलमान घिसिङले त्यसलाई विस्तार गरिरहनु भएको छ। तर त्यसका अलावा अन्य सहायक सडकहरू हेटौँडामा कन्जस्टेड, बढीमा 6 मिटरको, घटीमा 3 मिटरसम्मका सडकहरू छन्। तर म यसो यो धनगढी बजार सरस्वती घुम्दा त्यो हेर्दा अवलोकन गर्दा मैले 10 मिटरभन्दा सानो सडक कुनै पनि क्षेत्रमा पाइनँ।
हेर्दा यहाँको अनुभव गर्दा छैन
यो भनेको दीर्घकालीन सोच राखेर गरिएको विकास हो।
हो।
अब तपाईँ हेर्नु, भोलि जनसङ्ख्या बढ्दै जाँदाखेरि चाहिँ त्यो सडक चाहिँ मान्छेहरूले मिच्दा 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 त्यो 3 मिटरको सडक त हराउँछ, एउटा मान्छे हिँड्ने बाटो मात्रै रहन्छ। त्यही सोचाइले गर्दाखेरि चाहिँ यहाँ 10 मिटरभन्दा माथिको सडकहरू बनाउनु भनेको यो धनगढी उपमहानगरपालिकाको कार्य समिति साथै मेयरज्यूको ठुलो भूमिका रहेको म पाउँछु। धन्यवाद।
ल, तपाईँलाई आफ्नो जिज्ञासा, आफ्नो सोच विचार र तपाईँको सङ्घीय राजधानी हेटौँडा र सङ्घीय राजधानी सुदूरपश्चिम बिचको डिफ्रेन्ट तपाईँले प्रष्ट पार्नुभयो। त्यसमा चाहिँ मान्छेहरूले अरूको ठाउँ अथवा कुनै पनि अरूको चिज, अरूको सामान, हरेक कुराहरूलाई चाहिँ नराम्रो दृष्टिकोणले हेर्छ, जसै भए पनि आफ्नोलाई नै प्राथमिकता दिन्छ, आफ्नोलाई नै राम्रो ठान्दछ। तर तपाईँको गुण मैले के देखेँ भने आफ्नोभन्दा पनि समग्र रूपमा अरूको सबैको होइन,
हजुर।
नराम्रोलाई पनि राम्रो बनाउने तपाईँको सोच विचार, अब राम्रोलाई त त्यसै पनि राम्रो भइ नै हाल्यो, त्यो सोचलाई पनि मैले धेरै सम्मान गरेँ। तपाईँले जे जति चाहिँ हाम्रो यो सुदूरपश्चिम प्रदेशलाई चाहिँ राम्रो भनेर व्याख्या गरिदिनु भएको छ, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।